Hello everyone, good morning, नमस्ते। अब सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ, मजाले मनाउनु होला। अनि त्यही भन्न चाहन्छु, मजाले मनाउनु होला, वर्ष दिनको चाडबाड हो। म चाहिँ आज बिहानै घाँस सास काटेर आएँ। अब चाहिँ दसैँको टिकाको लागि सामानहरू रेडी गर्नुपर्नेछ, अनि चाहिँ खानासाना बनाउनु पर्नेछ। वर्ष दिनको चाडबाड हो, मजाले नै मनाउनु पर्छ। अब म चाहिँ नुहाइ धुवाइ गरेर टिका लगाउनुको लागि रेडी हुन आँटेको। अब गाउँघरमा चाहिँ यस्तै छ साथीहरू। सबैभन्दा पहिले अब वस्तु भाउको लागि घाँस सास तयार गर्नु पर्यो, त्यसपछि चाहिँ अनि घरमा अब यताउति त्यस्तै हो। गाउँघरको हुनुहुन्छ भने पक्कै पनि थाहा छ तपाईँहरूलाई पनि कस्तो हुन्छ भनेर। यसपालिको दसैँ चाहिँ मजाले मनाउनु होला। म चाहिँ अब नुहाइ धुवाइ गरेर टिकाको लागि रेडी हुनेछु। चाहिँ कस्तो पानी परिरहेको छ। यसपालिको दसैँ चाहिँ झरी दसैँ नै हुने भयो, किनभने अब कस्तो पानी परिरहेको छ, दिनरात पानी पानी भएर झरी लागिरहेको छ। अब मलाई जहाँसम्म लाग्छ यसपालिको दसैँ तपाईँहरूकोतिर पनि सबैतिर यस्तै छ होला जस्तो लागिरहेको छ मेरो मनमा चाहिँ। एकदम पानी परेर कस्तो। लु साथीहरू, अब हामी चाहिँ भान्साको काम सुरु गर्छौँ। अब म चाहिँ मेरो भाग चाहिँ अचार बनाउनु छ। अब खाना र मासु चाहिँ छोरीले बनाउँछ, उसले नै बनाउँदैछ। अनि अचार चाहिँ मेरो भाग छ, अचार चाहिँ म बनाउँछु। यहाँ चाहिँ हाम्रो अचार रेडी हुँदैछ। मैले चाहिँ यहाँनिर सबै सामानहरू काटेर रेडी गरेको छु। अब चाहिँ यो तेलले झान्ने हो। हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। दसैँको लागि अचार रेडी भइसकेको छ। लु, हाम्रो चाहिँ एकदम साइडमा टिका सुरु भयो। सुरुमा चाहिँ ठुल दाइलाई।
होइन बाबा, जस्तो हुन्छ त्यस्तो लगाइदिउँ न।
यसपालि चाहिँ ठ्याक्कै साइडमै टिका लायौँ है हामीले चाहिँ।
मान्छे बन्नुहोस् होइन।
तँलाई नै मन परेको थियो।
सुन्दै हुर्केको नि त हामी। अनि प्लस ठुलो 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 डाक्टर, इन्जिनियर, पाइलट बन्नु
यता हेर नानी।
जहिले पनि हामीलाई आशीर्वाद दिनुहुन्थ्यो क्या, तिमी चाहिँ ठुलो डाक्टर, इन्जिनियर।
बाबा, मलाई चाहिँ के भन्नुभयो? मलाई त आशीर्वाद
लाग्थ्यो कि कहिले।
दुईजनालाई आशीर्वादै दिएन, आशीर्वादै दिनु भएन। के दिनुभयो मन मनमा?
पत्रकार बन्नु कि नभने होला होइन, के अरे साइन्टिस्ट बन्नु कि नभने होला होइन।
त्यति नै नानी ल। खै त अलि के के गर्छ, के के त्यो चामल कुटेर के के गरेर गर्ने
यो चामल झर्न आँटिसक्यो।
हो। ए हो।
यसपालि त सबै उता नै उता नै भयो त।
सबै के के।
सिलौटामा पिसेको चामल।
यो म
अब टिका लाउँदै आकाशतिर हेर, यता हेर त नानी।
ढाडमै पुगेछ मेरो।
भोलि फेरि पनि हामी कार्यक्रममा
के बिथा गरेको थियो तँलाको बिथा।
मैले केही गरेको होइन।
धेरै धेरै मङ्गलमय शुभकामना।
लु यता हेर।
ल ल ल ल ल, भयो अब ल।
मेरो झन् बगेर यी।
अब बनाएको तिमीहरू के गर्ने?
अब मैले अघि टाइट बनाएको थिएँ त।
के नहुने कुरा गर्छ, खालि काम।
लु यता हेर है।
साह्रो बोलाका ब्लगमा आउने यत्रो म कहाँ गरेको पाएको जस्तो।
आउनु पर्यो नि।
बाउरेहरू
मलाई त जमाना मात्रै दिनु है।
ल
किन हाँसेको त चाहिँ?
बौलाको नि हो।
बाबा, अलिक धेरै जमरा।
यी तिनै स्पर्शहरू हुन् जो मायाका खानी हुन्। यी तिनै अनुभवका रेखाहरू हुन्
लाग्ने त झऱ्यो।
जो संस्कृति र संस्कार
ओइ, बगो बगो बगो।
झऱ्यो त।
यी तिनै विकासका संवाहक हुन् जो परिवर्तनका साक्षी हुन्।
झरोस् न।
बनाएको तिनीहरूले हो। ढोक बाबा खुट्टा ढोक, बाबा खुट्टा ढोक।
साथी अनि
उतै हाल्नु, सबै हालिदियो। अघिसम्म चाहिँ उयो।
बाबा खुट्टा ढोक न।
भयो, लु भयो।
ढोका छ र
राम्रो भयो है।
भयो।
यो चाहिँ के हो? ए, मेरो 100 100 पो पैसा।
ल।
जाऊ छोरा तिमी पनि।
दुईटै ल।
खोइ हो खोइ, मजाले, अलिक मजाले।
पहिला मुछेको त।
अनि
पहिरो
एकछिन एकछिन न, आऊ छोरा लु आऊ। छोड न उता पहिला। यहाँ जेठा छोराले ढोक्दैछ भाग्यमानी।
आर्सु।
अब कान्छा आऊ छोरा, तिमी पनि ढोक्नु।
आमा आउनु। आउनु लु आमा।
लु गुड भाग्यमानी।
आर्सु पनि।
ठुलो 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 भाग्यमानी, ठुलो हुनु है।
टिका
मिठा मिठाको थोथरे टे टे पान पट्ट बोको।
टिका माछा हान्छ होइन, माको बिउट माछा हान्छ बाबा।
अनि थोथरे टिटा पाले खाने।
बग्यो। चिनी धेरै हाल्यो क्या।
तिमीहरूले चिनी पनि एकमा नै हाल्यो
एक चियाको चिनी सकाएछ।
चिनी चाहिँ बाजेन काँचो होला।
अनि धेरै लायो भने अनि मजाले बस्छ भन्नुभएको होइन अनि।
त्यो हात नभएर हौ फ्याक फ्याक लगाइदियो, थोथरे लगाइदिनु त भाइ।
कति माथि सयको के आउँछ?
केही आउँदैन।
100।
अब चाहिँ
भरे आउँछ त्यहाँ दोकानमा दाइ।
त्यो 100 लिएर त नजाइन यो साह्रो थोरै पैसा।
तर यो टिका त उयो भएपछि कस्तो मजाले बोली काट्नु है भनेन।
लु फाइनल्ली साथीहरू टिका पनि लगाइसक्यो। यसपालि चाहिँ धेरै वर्षपछि ठ्याक्कै साइडमै टिका लगाइयो है। यसपालि चाहिँ योभन्दा अगाडि चाहिँ कहिले साइड परेको थिएन, यसपालि चाहिँ ठ्याक्कै साइडमै टिका लगायौँ। साथीहरू हामीले त अब टिका सिका लगाइसक्यौँ। तपाईँहरूको दसैँ कस्तो भयो? हाम्रो चाहिँ एकदम राम्रो भइरहेको छ, रमाइलो भइरहेको छ। ह्याप्पी दसैँ एभ्री वान। तपाईँहरूलाई पनि मजाले मनाउनु होला दसैँ। लु साथीहरू हामीले चाहिँ दसैँको टिका सिका लगाएर खानासाना खाएर फेरि अब कामतिर लाग्यौँ। यसरी मान्छौँ है हामी त दसैँ। खाना टिका सिका लगायो, खानासाना खायो अनि फेरि आफ्नो कामतिर लाग्छौँ। अब चाहिँ म चाहिँ मेरो काम गर्न आएको छु। यहाँनिर हाम्रो बहिनी चाहिँ यता हेर्नु है, welcome to my vlog बहिनी।
ओ म करेन्ट खान्छु ल थोरै।
स्वागत छ हजुरलाई मेरो भ्लगमा।
हस्।
हाम्रो बहिनी चाहिँ काठमाडौँदेखि वर्षमा एकखेप मात्रै आउनुहुन्छ दसैँ तिहार मनाउनु। आज चाहिँ हाम्रो घरमा आउनुभएको छ। अनि हामी चाहिँ हल्का सानो पार्टी, त्यस्तो केही छैन, करेन्ट र के भयो आइसक्रिम। यसपालिको हाम्रो दसैँ चाहिँ यस्तै छ है साथीहरू।
आइसक्रिम पनि देखाउनु न यस्तो।
अब यस्तै हो, अब अरू चल्दैन भन्नु मात्रै भएको छैन। स्पेसल दसैँ मनाउने मान्छे यता पनि छ, मेलिना राई।
एउटा गीत गाइदिनु त।
ए ए, म त अर्कै हिसाबमा छ।
ए ल ल ल, एउटा गीत गाइदिनु न।
यहाँ मेरो मोबाइलै फुट्यो। ए के त हलुका पाउँछ।
हाम्रो दसैँ त यस्तो पो हुनुपर्छ।
दसैँ तिहारमा बताउनु।
ओके साथीहरू, यसपालिको दसैँ चाहिँ एकदम राम्रो भयो। यसपालिको मात्र होइन, सधैँ पनि राम्रो हुन्थ्यो। अनि नानीहरू आएको थियो धरानदेखि, राम्रो भयो। आशा छ हजुरहरूको पनि राम्रो भयो भनेर दसैँ। फेरि पनि सब हजुरहरू सबैजनालाई happy Dashain. Like share subscribe गर्नु चाहिँ नभुल्नु होला। बाई।